हेलो साथीहरू, नमस्ते, welcome छ my new भ्लगमा। आज चाहिँ भ्लग बनाउने मन त थिएन, आज पुरा रेस्ट गर्ने भनेर दिनभरि सुतेर बसेको रुममै, छुट्टीको दिन भएर। अनि रुममा सुत्दा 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 दिक्क लाग्यो, अनि त्यहाँबाट यसो घुम्न निस्किनु पर्यो भनेर यहाँ नजिकैको रुम नजिकैको यहाँ जङ्गल छ छेउमा, अनि त्यही जङ्गलतिर घुम्नु जानु पर्यो भनेर चाहिँ म चाहिँ जङ्गलतिर घुम्नु जानु लागेको छु। माथि डाँडामा गएर चाहिँ सनसेट हुन्छ, अनि सनसेट देखियो भने सनसेट हेर्नु पर्यो भनेर जानु लागेको। मौसम चाहिँ धुम्म धुम्म छ, हेरौँ अब के हुन्छ है त। आउनुहोस् है त सबैजना।
डाँडामा चाहिँ खुमेनको नो स्मोकिङ एरिया, जङ्गलमा चाहिँ चुरोटहरू खान दिँदैन, आगो लागि हुन्छ भनेर। पुरै सानफुल चाहिँ सिम भनेर चाहिँ झपक्कै भएछ क्या, तर बेलुका भएर अलि शीतल छ। यो पैँको रुख यताको चाहिँ यसै सल्लाहको रुख रहेछ, माथि गाडी नि आउँदो रहेछ। बाजे त फायरमा छ त, रिसाएछ कि बुढीले कराए जस्तो छ, उप्प फुल्लेर हिँडेछ। यति उकालोले गल यार। ल, अस्ति फुल फुल्ने बेलामा यहाँ कस्तो दामी फुल हुन्थ्यो, अहिले त के फुल, अहिले त सबै पात पलाएर हरियो भएको छ। तर लोखर्के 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 रहेछ त्यहाँ, लोखर्के के भन्छ, ओ माथि कता पुगिदियो क्या माथि यो रुखको टुप्पै यसै गयो, ओ झऱ्यो कुद्यो। माथि डाँडामा बसेर सनसेट हेर्छु भनेर आएको, देख्छु कि यहाँबाट भनेर। त्यहाँ छ है, कस्तो बादल लागेर चाहिँ आज त्यति राम्रो देख्न पाइँदैन।
निक्कस यहाँनिर आएपछि यस्तो आवाज आयो, के आवाज आएको त, सुनसान छ फेरि जङ्गल है। मैले अचम्म लाग्यो के आवाज हो यस्तो फेरि। यो रुखको माथि बसेर मान्छेले आवाज दिन्छ भनेर माथि हेरेको केही पनि छैन फेरि। कहाँ रहेछ मान्छे, के को आवाज हो यस्तो? हैट भागेँ म त अब, कुदेँ, बस्नु हुँदैन, के के को आवाज आयो।
बल्ल यहाँ आइपुग्यो। हो my good. सुन्छ, पहिला यहाँबाट बाटो थियो उँभो जाने, यता र उँभो जाने बाटो थियो, छैन त अहिले त बाटो त पर पुग्नु पर्ने म, धेरै टाढा भयो नि, गर्मी भयो, गर्मी पनि भयो। बाटो यहाँ थियो छैन, परबाट घुम्दा त धेरै लामो हुने हो, यतै रात पर्छ जस्तो रहेछ, डाँडा पुग्दैन जस्तो छ मलाई चाहिँ।
हेरौँ यताबाट छ कि। पहिला हामी आउँदै त यहीँबाट उँभो थियो, यो बाटो पछि बनाएछ। मान्छे छैन, सुनसान छ। किन सबै सुतेर बसेछ के सन्डेको दिनबाट। यो चाहिँ बार लागेर चाहिँ भित्र चाहिँ के छ भने यो बक्साभित्र चाहिँ के छ, नुन होला। यो नुन राखिदिएको हुन्छ त्यो भित्र। यो बक्सामा चाहिँ यसरी ठाउँै पछि यहाँ छ, त्यो तल छ। यो नुन चाहिँ यो हिउँ पर्दाखेरि यहाँनिर आइस बनिन्छ नि त रोड, त्यो नुन हो, त्यो नुन चाहिँ छरेपछि त्यो हिउँ पग्लिन्छ, त्यही भएर त्यो राखेको चाहिँ नुन हो। 8-10 बोका 8-10 बोका राखिदिने रहेछ। त्यो माथितिर प्रायः सुरु सुरुमा मैले पनि सोच्थेँ भित्र के छ भनेर, तर हेरेको चाहिँ थिएन। एकचोटि एउटा बुढो बाजेले त्यहाँबाट निकालेर बाटोमा छरिरहेको देखेँ क्या, त्यहाँबाट चाहिँ नुन पो रहेछ यो भित्र। त्यहाँबाट मैले त्यसरी थाहा पाएँ। मेरो बाटो चाहिँ यता परपर चाहिँ नि, यहाँबाट चाहिँ यस्तो यता उँभो जानुपर्ने जस्तो रहेछ। उता गयो भने त लामो छ बाटो, त्यो पर त धेरै लामो छ बाटो, तर रमाइलो छ, रमाइलो छ। उतातिर गएर आउँ कि एकपल्ट, अनि यतैबाट जाउँ। कस्तो यो फुलको त्यो पहेँलो त्यो झरेर घाँटी खेस खेस बनायो। यहाँबाट पनि छ भने त माथि जाने बाटो पार्क सार्क जस्तो रहेछ। र अन्त छ हेरौँ, जाउँ है मासतिरबाट हल्लिँदै हल्लिँदै। के हो छोरा, बच्चा रहेछ, कहाँ छ? अरे यो भित्र बच्चा रहेछ, यो भित्र चराले गोर पनि कहाँ लाग्यो? यो पाइप छ नि, यो पाइपभित्र गोर लाएर 8-9 वटा बच्चा जन्मियो रहेछ यो भित्र छ। यहाँनिर यसमा यो पाइपभित्र बच्चा छ क्या टन्नै, यहाँनिर बच्चा रहेछ। ऊ तल बच्चा हो, बच्चा रहेछ। माउ आएको छ बिचरा, चारा दिनलाई यहाँनिर। ल हेरौँ, छोडिदिउँ है बिचरा। ए तल बच्चा छ। यस्तो पाइपभित्र कसरी गोर लाएर बच्चा जन्मेर, फेरि बच्चा नि कति धेरै रहेछ क्या बिचरा। वा 8-9 वटा छ त्यहाँभित्र। कस्तो मजाले यार, बिरालोले पायो भने सबै खाइदिन्छ नि। कहाँ गोर लाग्यो तपाईँ बिचरा।
मलाई मन छ म भएको कसैलाई थाहै नहोस्। मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्।
यहाँनिर बसिरहेको छ त, चारा दिन आइरहेछ क्या म। यो भित्र छ। कराउँदैछ च्याक च्याक गरेर। ऊ माथि रहेछ, ऊ ढुकुर बास्दैछ। कहाँ छ, कता हो ढुकुर? बास्दैछ। ढुकुर कोर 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 ढुकुर कोर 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 गर्दै ढुकुर बासिरहेछ। त्यो केटा फोटो खिच्दैछ त्यो पनि त्यहाँनिर। चरा त्यहाँ, चराको गोर त्यहाँ रहेछ नि।
यता नि छ क्या, कराउँदैछ। ओ यहाँ बचेर रहेछ। यहाँ चाहिँ यो डाँडामाथि पहाडतिरबाट आउँदाखेरि यस्तो किर्नुहरू, यस्तो किराहरू टाल्लेर आउँछ भनेर यहाँनिर चाहिँ यो राखिदिएको रहेछ क्या। यो औषधि जस्तो, औषधिकै हावा, यता धुलो झार्ने, हावा झार्ने हो। डाँडातिरबाट घुमेर आएपछि धुलो झार्ने ठाउँ यहाँनिर हावा राखिदिएछ। यसमा चाहिँ चट्ट यस्तो हावा आउँछ है त, यो खुट्टाहरूमा धुलो हुन्छ नि त, चट्ट फेरि यस्तो गरेर यो धुलो झार्ने। यसमा चाहिँ औषधि जस्तो छ, यो किर्नुहरू झार्ने जस्तो रहेछ क्या यो भित्र चाहिँ। औषधि रहेछ यो। यो लामखुट्टे यिनीहरूले यो नटोकोस् भन्ने रहेछ क्या, यिनीहरू टालिएर आउँछ नि त। यो औषधि ल्याएपछि झर्छ भनेर राखिदिएको रहेछ। मान्छेको देशमा कति व्यवस्थित गरिदिएको हुन्छ। खासै ठुलो पहाड नै छैन, सानो एउटा पहाड रहेछ। त्यसको लागि यहाँनिर सबै राख्दैछ, चिप्लिन्छ भनेर। न बाटो त यस्तो जुटको, यो जुटको बोराको राखिदिएको छ चट्ट ओछ्याएर, यसमा चाहिँ चिप्लिँदैन है। तर डाँडा चढ्नु पायो भने चढ्ने ठाउँ रहेछ भने चढ्नु पर्यो, माथि पुगेर आउनु पर्यो। डाँडा चढ्ने ठाउँ छैन छ भनेदेखि अनि झर्नु पर्यो। एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ रहेछ यहाँ। पहिला त तर थियो बाटो त यहाँबाट उँभो माथि जाने बाटोहरू थियो। सबै एक्सर्साइज गर्ने ठाउँ राख्दैछ यहाँनिर। यस्तो जङ्गलको छेउतिर यस्तो राखिदिएको छ, तर मान्छे चाहिँ त्यति छैन आज चाहिँ। तर त्यहाँ चराको त्यो गोरहरू देख्दा चाहिँ म छक्क पऱ्यो आज। कस्तो मजाले कहाँ लागेछ त गोर पनि। त्यस्तो पाइपभित्र ढुङ्गामा चाहिँ कहाँ बच्चा कराउँछ, च्याउ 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 कराउँछ चरा भनेर हेर्नुभयो त त्यो मुनि रहेछ। ल म चाहिँ लागेँ माथि जङ्गल रहेछ, साँझ परिसक्यो नि त। अनि अहिले चाहिँ घाम पनि डुब्नु त डुबेको छैन, घाम यता कता छ भने तर बादलले चाहिँ छ। अपाट रासँग कपाल देख्यो म। यस्तो माथि जाने बाटो थियो, कति चराहरू कराइरहेछ आज त। अन्त धेरै चरा कराएको सुने आज। म खास गरी जाने होइन उ त्यो माथिको यो गुम्बज जस्तो छ क्या यहाँनिर। यो चाहिँ भ्यू पोइन्ट हेर्ने एउटा टावर जस्तो, तर बन्द छ ढोका चाहिँ। म त्यहाँ जाने हो, तर बाटो चाहिँ धेरै लामो बनाएछ। पहिला चाहिँ यस्तोबाट आएर सिधै यो माथि माथिबाट यस्तो म जाने थियो, परबाट आएर उँभो चढ्ने पनि छ, तर म त्यता चाहिँ गएन आज, ढिला हुन्छ रात पर्छ भनेर सर्टकट बाटो लाने। यहाँबाट छिरेको यो बाटो चाहिँ पछि बनाएको बाटो यो चाहिँ रहेछ भनौँ न, पछि बनाएको रहेछ, पहिला थिएन। पहिला भन्दा नि एक डेढ वर्ष, एक वर्ष अगाडि थिएन, अहिले चाहिँ बनाएको रहेछ। यताहरू जोडेको रहेछ। पहिला चाहिँ यस्तो जङ्गलकै कच्ची बाटो जस्तै त्यतिकै मान्छेहरू खराम खुराम निस्केर चढेर हिँड्ने त्यस्तो बाटो थियो। अहिले चाहिँ यहाँबाट छिर्ने त्यो बाटो लिएर यहीँ जोडिदिएको रहेछ। म परबाट दुःख मात्रै पाएँ, तर हेर्न चाहिँ रमाइलो चाहिँ रमाइलो। कस्तो झपक्कै जङ्गल छ। ओहो, सर्प पो हुन्छ त फेरि, सर्प हुन्छ खुट्टामा ठ्वाक्क ठुङ्गिन्छ नि। यो जङ्गलको बाटो गयो नि हुन्छ, यहाँबाट पनि छ जाने, तर म चाहिँ भड्याङ्गै भड्याङ चढेर जाने, सर्प हुन्छ, त्यही भएर जानु ठिक हुन्छ। रात पऱ्यो, अझै माथि गएर सनसेटको फोटो भिडियो फोटो खिच्छु भन्ने सोच गरेको। सोतरहरू यस्तो छ है, आगो लाग्यो भने त सखाप हुन्छ नि।
त्यही भएर यता चुरोट सुरोट खानु दिँदैन जङ्गलभित्र। म आएको भर्याङ चाहिँ यहाँ तल तलदेखि आएको। म चाहिँ अब आइपुग्यो, पुग्नु लागेको छ, आइपुग्यो। स्या स्या भयो, गल्यो। फेरि मान्छे छैन आज, सुनसान छ क्या जङ्गल। पर चाहिँ एक दुईजना देखेको थिएँ। म चाहिँ फाइनली डाँडाको टुप्पोमा आइपुगेँ होइन। यहाँ त यस्तो बन्द गरिराख्दो रहेछ, उता भित्र चाहिँ जान नपाइने घाँसहरू। यो माथि र यो माथिको चाहिँ छानाको त्यो उसो उके सबै त्यो झरेर बिग्रिएको रहेछ। त्यो झरेर टाउकोमा लाग्छ भनेर अनि चाहिँ भित्र जान निषेध दिएको रहेछ, निषेध गरेको रहेछ है। कुरो चाहिँ यसरी बुझौँ, भित्र जान नपाइने रहेछ। रात परिसक्यो अनि कता जाने, जङ्गलमा जाने? यताबाट पनि छ बाटो एउटा, यस्तो बाटो छिर्नु मजा आउँछ त। अहिले बेलुका आँखा त्यति देखिँदैन, सर्पले टोक्ला भनेर। सर्प फुच्चे सर्प छुच्चा हुन्छ यहाँको नि। अब कताबाट जाउँ त म? यता ब्याग फर्किनुपर्छ है। यता तलतिरसम्म हेरौँ। टोइलेट थियो यहाँनिर। ए अहिले त यो भित्र जानु नदिएर टोइलेट त त्यो तल थियो, यहाँ तल टोइलेट थियो एउटा। अहिले यो भित्र जानु नदिएर पुरै जङ्गल भइसकेको रहेछ यस्तो। लो यहाँनिर साथी त्यहाँ साइनबोर्ड हेरौँ भने ल ढुकुर पो रहेछ यहाँ, र छेडिदिइरह्यो ढुकुरले। चुलुप खुम्च्यो होइन, ढुकुर उडेर गयो। भनेपछि चुलुप खुम्च्यो, प्रवेश निषेध, भित्र जान पाइँदैन अहिले। प्लस यहाँ मर्मत गरेकै रहन्छ, कति एक वर्ष समथिङ भयो त। त्यो माथि चाहिँ उस त्यो मार्बल जस्तो के ओछ्याएको छ क्या, त्यो के भन्छ त्यसलाई, इँटाकै हुन्छ छाना साप्ने, त्यो राखेको छ। त्यो चाहिँ झर्नु लाग्यो भएर अहिले जानु दिएको रहेछ त्यो त। तर लास्ट जङ्गल भएछ, मान्छे त्यति नआउँदो रहेछ अहिले। पहिला त्यहाँ कति आइरहन्थ्यो। परतिरसम्म हेरेर आउँ है के के छ। त्यसपछि हामी ब्याक टु रुमतिर फर्किनुपर्छ। तल गल्फ खेल्ने ठाउँ रहेछ। धेरै मान्छेको आवजावत बन्द भएछ, नत्र त्यो बाटोको घाँसै धेरै मरेको थियो, धेरै हुँदैन थियो। के बनाएको छ अरे यता? अरे के छ त्यो? म त तर्सिरहेको, के रहेछ? ढुङ्गाको चाङ लगाएर राखेर रहेछ। देउराली, देउरालीमा आयो म त कान्छे तिमीलाई भेट्नलाई नि लै लै। फाइनली देउराली आइपुगेँ। ल यहाँनिर चाहिँ कहाँबाट एक ट्रक जति ढुङ्गा लिएर राख्दैछ देउराली बनाएर। यहाँनिर चाहिँ चट्ट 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 राख्दैछ। परबाट हेर्दा यसलाई मान्छे जस्तो देख्ने क्या, म को मान्छे गफ गर्दै रहेछु क्या। ढुङ्गाको चाङ लागेछ। आज स्ट्यान्ड लिएर आएन के हो हामीले, हेर्छु है त म। त्यो टाढाबाट हेर्दा त्यो मान्छे जस्तो देख्दैछ क्या, झट्ट हेर्दाखेरि झट्ट देखिन्छ नि। यता अब धेरै पर छ नि त है, त्यो पर छ। म झट्टै यहाँ हेर्दा मान्छे जस्तो देखेर तर्सिरह्यो। ल के गर्छ मान्छे भनेर भन्दा राम्रो हेर्दा देउराली बनाएर ढुङ्गा राखेको छ। यो राजसँग पाठ यस साइडमा भोलि पर्सि दिनतिर, पर्सि दिन है कसले राष्ट्रपति चुनाव छ, भाषण ठोक्दै हिँडिरहेछ पुरै।
यहाँनिर चाहिँ फुटबल ग्राउन्ड जस्तो, फुटबल ग्राउन्डै रहेछ। कलेज हो कि के हो यो, कस्तो दामी क्या। अब आगुम 1-2 वर्ष यो नि पुरा जङ्गल हुन्छ यहाँ, पुरै बिरुवा रोपेको रहेछ। यसलाई नि जङ्गल बनाउने रहेछ, बिरुवा रोपेर टन्नै रहेछ। म चाहिँ जानुपर्ने ऊ त्यो पर बत्ती बल्ने भनेपछि कहाँनिर पऱ्यो अब त्यहाँ यो कुना यो माथिबाट पिलिक पिलिक बत्ती बल्ने साइडतिर जानुपर्छ म चाहिँ। के त म चाहिँ घरतिर लागेँ, डाँडाबाट घुमेर आएँ एकछिन हो नि, रमाइलो भयो, फ्रेस भयो। दिनभरि सुतेर बस्दा बस्दा अल्छी लागिरहेको थियो, फ्रेस भयो। अब हिँड्नु पर्यो। ल त ट्रेन आयो है, ट्रेन आयो, सुरु गयो, ट्रेन गयो गयो। केपी बाले लिएर आएको ट्रेन हो है यो चाहिँ। भिडियोलाई हेरिसकेपछि लाइक गरिदिनु होला, नयाँ साथीहरू छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है त। म चाहिँ लागेँ, अहिले भिडियोहरू त्यति बनाउनु सकेको छैन, बाहिर जान नसकेर यहीँ वरिपरिको डाँडा काँडा चढेर भिडियो बनाएर बनाउँदै हाल्दै गरिरहेको छु। अनि अब नयाँ नयाँ फेरि भिडियो लिएर आउनेछु भन्दै आज चाहिँ यति नै एन्डिङ गर्न चाहन्छु। Bye bye, okay.